विशेष सन्दर्भको साथमा।
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
Admission open for Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu.
नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे stills, जे बन्छ दिगो बन्छ।
Ambe Steel, जे बन्छ दिगो बन्छ।
नमस्कार, योहो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। आज हामी कुरा गर्दैछौँ देशको राजनीतिको। देशको राजनीति यति बेला अस्थिर बन्दा बन्दै भन्दा भन्दै यति बेला सङ्कटमै पुगेको छ। सर्वोच्च अदालतले बिउताइदिएको छ पार्टीलाई, नेकपा एमाले र माओवादी केन्द्रलाई। त्यसपश्चात यति बेला जुन चाहिँ हामीले देखिरहेको दृश्य रहेको छ, जसले चाहिँ एक हिसाबले अत्यन्तै सङ्कटपूर्ण अवस्थामा ल्याइदिएको जस्तो लाग्छ। सरकार यति बेला अब के गर्ने भन्ने मोडमा रहेको छ, तैपनि आफ्नो तरिकाले अब कसरी अगाडि बढ्ने भन्नेतर्फ लागिरहेको स्थिति रहेको छ। र यति बेला अब आफ्नो पार्टीको नामको बोर्डहरू परिवर्तन गर्नेदेखि लिएर धमाधम संसदीय दलको बैठक, केन्द्रीय कमिटीको बैठक, स्थायी कमिटी बैठक यो निरन्तर रूपमा चलिरहेको छ। र यही विषयमा अब सरकार अर्थात् अब नयाँ बन्ने सरकार कसरी बन्छ या बन्दैन, या चाहिँ अबको मोड के हो, अबको बाटो के हो त सरकारको भन्ने विषयमा छलफल गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य नेता अर्जुन थापा। हामी उहाँसँग कुरा गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब देशको यो राजनैतिक तरलताको कुरा तपाईँलाई एकदमै छर्लङ्ग थाहा छ। अब जनता समाजवादी पार्टीले चाहिँ समर्थन कसलाई गर्ने हो, सरकार कसरी बन्छ?
अब यो समर्थन भन्दा पनि मूलत प्रधानमन्त्री केपी ओलीजीले जो संसद विघटनको असंवैधानिक कदम चाले त्यसको विरुद्ध, त्यो प्रतिगमनको विरुद्ध हामी आन्दोलित थियौँ र आन्दोलित हुँदाहुँदै संसद पुनर्स्थापना पनि भयो। संसद पुनर्स्थापना हुँदाखेरि चाहिँ अब केपी ओलीको नेतृत्वको, अब त नेकपा एमाले नै भनौँ हो, नेतृत्वको सरकार अपदस्थ हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
ओली सरकार
ओली सरकार अपदस्थ हुनुपर्छ भन्ने मान्यता हो। हुन त नैतिक मोरल ग्राउन्डले त उसले अस्ति नै राजीनामा दिनुपर्ने, तर अब त्यो भएन। त्यो नहुँदा पनि अब चाहिँ विशेष गरी नेकपा एमाले र माओवादी केन्द्र, जो प्रचण्डको नेतृत्वको माओवादी केन्द्र छ, त्यो 76-2 को सरकार भएको हुनाले त्यो गठबन्धनको सरकारमा चाहिँ पहिले प्रचण्ड माओवादी केन्द्रले चाहिँ समर्थन विथड्र गर्नु पर्यो। समर्थन विथड्र गरिसकेपछि वैकल्पिक सरकार निर्माण गर्ने मार्ग प्रशस्त हुन्छ। हाम्रो त्यो मान्यता हो। अनि त्यो मार्ग प्रशस्त हुँदाका सम्भावनाहरू के के हुन सक्छन् भन्दाखेरि प्रतिगमनको विरुद्ध जुन आन्दोलनकारी शक्ति थिए त्यसमा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी, यी तीनवटा पार्टी चाहिँ हिजो केपी ओलीको कदमको विरुद्ध उभिएका हुनाले यी तीनवटा शक्तिमा एउटा सहमति र समझदारी रहनुपर्छ भन्ने हाम्रो मान्यता हो।
पार्टी। अब संसदीय दलको बैठक जसपाको अहिले बसी पनि रहेको छ होइन, अब निष्कर्ष के आउँछ सायद अब तपाईँ यहीँ हामीसँग हुनुहुन्छ, तपाईँलाई अलिकति केही अनुमान छ के हुँदैछ?
अब यो त्यसमा यो संसदीय दलको बैठकमा विशेष गरी चाहिँ अब यस संविधानमै हामीले अभ्यास गरेर चाहिँ संसदमा अब आजको मितिमा चौथो ठुलो राजनीतिक दल र केपी ओलीको विरुद्धको समीकरणमा हाम्रो पनि अहिले महत्त्वपूर्ण भूमिका बढेको हुनाले चाहिँ हाम्रा केही मूलभूत मान्यताहरू छन्। त्यो मान्यतामा चाहिँ नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका नेता प्रचण्डहरूसँग हाम्रो समझदारी बढ्यो भने चाहिँ भोलि सरकार बनाउने सम्भावनाको ढोका खुल्न सक्छ।
होइन, बढ्यो भन्ने हो कि तपाईँहरू बढाउनपट्टि लाग्ने हो?
त्यसकारण हामी बढाउनको लागि भन्दा पनि पहिले त इनिसिएसन यहाँ नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले लिनु पर्यो, नेकपा माओवादी केन्द्रले इनिसिएसन लिनु पर्यो। त्यसमा प्रमुख पक्ष नेपाली काङ्ग्रेसको दायित्व छ, उसले चाहिँ सरकार अब बनाऊ, वैकल्पिक सरकार निर्माण गरौँ भनेर उसले अगाडि बढेमा अनि हामी हाम्रा मूलभूत शर्तभन्दा पनि जस्तै अब रेशम चौधरी थारू आन्दोलन, पहिचान आन्दोलनमा जेल परेका राजबन्दीहरू छन्, रेशम चौधरीहरू छन् र संविधानका केही मूलभूत मान्यताहरूमा चाहिँ हामीले समसामयिक संशोधनको माग गरेका छौँ। र यो जारी भएको संविधानलाई चाहिँ जसले जारी गर्यो उसैले नै च्यात्ने, केपी ओलीजीले नै यसलाई धुजाधुजा पार्ने जुन मनसायले अगाडि बढे त्यसलाई अब सर्वोच्चले रोक लगाइदिएको परिस्थितिमा यसलाई अझै परिमार्जनको खाँचो छ। कारण त्यो परिमार्जन गर्न हामी अगाडि बढौँ, त्यसमा सहमति भयो भने हामी अगाडि बढ्न सक्छौँ।
सरकार निर्माणको हकमा
भनेपछि तपाईँहरू अर्थात् जसपाको धारणा भनेको रेशम चौधरी लगायत थारू आन्दोलनमा चाहिँ आन्दोलित जो रहेका छन् यति बेला जेलमा, उहाँहरूलाई रिहाई गरियो भनेदेखि पूर्ण रूपमा प्रधानमन्त्री ओलीलाई।
त्यो उहाँ मात्रै होइन, र अर्को यो अहिले जारी भएको संविधानमा संशोधनको पनि हाम्रो मुद्दाहरू छन्।
त्यही त त्यही त त्यही त।
ती मुद्दाहरूलाई सम्बोधन गर्ने भने कमिटमेन्टका साथ। र हाम्रो अर्को पनि के हो भने जुन सरकार वैकल्पिक सरकार निर्माण हुन्छ त्यो वैकल्पिक सरकारले चाहिँ संविधान प्रदत्त आफ्नो कार्यकाल पुरा गर्ने र निर्वाचनमा जाने र यो संविधानलाई ट्र्याकमा ल्याउने।
अब ठिक छ, त्यो त अब यहाँनिर मैले कुरा तपाईँकै पार्टीप्रति जोडेँ। जनता समाजवादी पार्टीले संविधानप्रति असन्तुष्टि पनि जनाएकै हो होइन, र अब यो विभिन्न खालको मागहरू जनता समाजवादी पार्टीको छँदै नै छ।
जनाएको
र अहिले अब यहाँ कुरा के आयो भन्दाखेरि रेशम चौधरी लगायत चाहिँ थारू आन्दोलनमा जो चाहिँ होमिए अर्थात् तपाईँहरूको जो जोलाई निकाल्नुपर्नेछ, रिहाई गर्नुपर्नेछ, उहाँहरू रिहाई हुनुभयो भनेदेखि चाहिँ हामी स्वतः केपी शर्मा ओलीलाई समर्थन गर्छौँ भन्ने त बाहिर कुरा नै आइसक्यो।
स्वतः त
अब तपाईँले पनि भनिसक्नुभयो नि।
होइन, अब केपी ओलीको हकमा चाहिँ के थियो भने अब यो के हो भने नि, जब मान्छे केपी ओलीजी अब सङ्कटमा पर्नुभयो, उहाँ अहिले सङ्कटमा पर्नुभयो, अनि अब अहिले उहाँ के अरे हात फैलाउनुहुन्छ म रेशम चौधरी लगायत आन्दोलनकारीलाई छोडिदिन्छु भनेर, र उहाँ के भन्नुहुन्छ भने हिजो विप्लवलाई त मैले सेफ ल्यान्डिङमा ल्याएँ, सिके राउतलाई पनि ल्याएँ, अनि तपाईँहरूको त कुरा त पुरै भने तपाईँ त झन् यही संविधान मानेर चुनावमा राजनीति गर्नुभएको, यति 2.5-3 वर्षसम्म उहाँले केपी ओलीको नेतृत्वको सरकारले त्यसलाई उनीहरूको रिहाई, राजबन्दी रिहाईहरूको हकमा कुनै सम्झौता र सहमति गरेनन्।
अनि स्वार्थ त जहाँ पनि देखियो नि त। नै नै सुन्नुहोस् न, अब होइन ठिक छ ठिक छ,
अब अहिले जब आफू क्राइसिसमा पर्यो, विश्वासको मत लिनुपर्ने परिस्थिति निर्माण भयो, अल्पमतमा पर्ने भइसकेपछि चाहिँ अब के अरे गुलियो लड्डु दिन्छु भनेर त भएन नि।
त्यही त यही प्रधानमन्त्री केपी ओलीको तर्कलाई चाहिँ तपाईँहरू कसरी लिनुहुन्छ? अनि रेशम चौधरी लगायतका आफूले भनेका जो जो हुनुहुन्छ उहाँलाई रिहाई गर्यो भने सरकारमा जाने भनेर तपाईँहरूको कस्तो निर्णय हो यो?
होइन, हामीले त्यो निर्णय गरेका छैनौँ, सोच त्यो पनि होइन।
होइन सोच त त्यही हो नि, के हो?
हाम्रो पहिलो प्राथमिकता चाहिँ आन्दोलनकारी प्रतिगमनको विरुद्ध आन्दोलनकारी शक्तिहरूको त्यो एउटा संयुक्त सरकार निर्माण होस्। किनभने 2/3 बहुमतको नजिकको केपी ओलीको सरकारले त यो मुलुकमा सुशासन दिन सकेन हो, सकेन भने त्यसले वैकल्पिक हामी अपोजिसनका चाहिँ पार्टीहरू चाहिँ भोलि सत्तामा जाने वेटिङहरू हौँ। अनि अब त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ वैकल्पिक सरकार निर्माणका लागि प्रतिगमनको विरुद्ध प्रचण्ड पनि गएका हुन्, काङ्ग्रेस पनि गएको हो, हामी पनि गएका हुन्।
जस्तो कङ्ग्रेस पनि गयो, त्यही त।
यो तिनवटा शक्तिको समझदारी गरेर अगाडि बढ्दा भइहाल्यो भने पहिलो प्राथमिकता हो,
ओहो, ए तपाईँहरूको पहिलो प्राथमिकता भनेको चाहिँ कङ्ग्रेस र माओवादी केन्द्रसँग हो,
पहिलो प्राथमिकता हो, त्यसै हुनुपर्छ भन्ने पनि मान्यता हो।
मान्यता चाहिँ हो। तर यदि केपी शर्मा ओलीले रेशम चौधरी लगायतकालाई राजबन्दी रिहाई गरिदिन्छु भनेर भन्नुभयो भने फेरि केपी ओलीलाई समर्थन पनि हो फेरि।
हामी त्यो होइन, त्यसमा होइन। किनभने यो अब रेशम चौधरी लगायतका राजबन्दी रिहाईको कुरोमा हामीलाई के विश्वास छ भने चाहिँ नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेससँग त्यस हकमा हाम्रो समझदारी बढ्छ भन्नेमा हामीलाई विश्वास छ।
किन अनि केपीजीले त अफर गरिरहनु भएको छ त फेरि कसरी समझदारी बढ्छ?
उनीहरूको रिहाईको हकमा समझदारी बढ्छ भन्ने विश्वास छ नेपाली काङ्ग्रेस र माओवादी केन्द्रसँग।
माओवादी केन्द्रसँग नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले पनि त्यो कुरालाई उठान गर्नुभएको छ, गरेको छ, तपाईँहरूले उठान गरेको छ।
हामीले उठान गरेका छौँ,
र कङ्ग्रेस र माओवादी केन्द्रको चाहिँ के छ धारणा?
त्यसमा सकारात्मक छ, त्यही भएर सकारात्मक छ।
सकारात्मक नै रहेको छ। भनेपछि आफ्नो स्वार्थको लागि चाहिँ यो देशमा ज्यान मुद्दा लागेका कोही पनि जो कोही पनि आफ्नो स्वार्थ पुरा हुने भयो भने स्वतः निक्लन पाउने भयो, यो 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 देखियो नि त।
त्यो ज्यान मुद्दा त्यो ज्यान मुद्दा आफ्नो स्वार्थका लागि भएन, बाकायदा उनीहरूले पहिचानका लागि थारू आन्दोलन गरेका हुन्, प्रादेशिक स्वतन्त्रताका लागि, प्रादेशिक पहिचानका लागि गरेका हुन्।
होइन अहिले त यो समयमा होइन, मैले ठिक छ,
त्यो आन्दोलन गर्दाखेरि शान्तिपूर्ण आन्दोलनमा झडप भएको हो। झडप हुँदा सुरक्षा निकाय पनि के अरे घायल भए, मरे, यतापट्टि पनि हानि भयो। त्यसले गर्दाखेरि यहाँ कस्ता कस्ता माओवादी जनयुद्ध आन्दोलनमा 17,000 मान्छे मर्दाका सबै कुरा माफ हुने हो, विप्लवले अहिलेसम्म आन्दोलन गर्दाखेरि पनि चाहिँ सबै माफ हुने, अनि शान्तिपूर्ण आन्दोलन गरेका के राजबन्दीहरूसँग चाहिँ राजनीतिक सहमति गर्न नसक्ने,
यो थारू आन्दोलन र रेशम चौधरीको केसको कुरा गर्ने हो भने उहाँहरूको केस के एकदमै शान्तिपूर्ण थियो भनेर मान्न सकिन्छ त?
एकदम शान्तिपूर्ण उहाँहरूले हतियार उठाएकै होइन, घोषित हतियार उठाएकै होइन, यो आन्दोलनकारी र सुरक्षा निकायको झडप भएको हो आन्दोलनले गर्दा
सकिँदैन नि त। होइन, त्यसो हो भने त्यति बेला सरकारसँग तपाईँहरूको त्यत्रो आन्दोलन, त्यत्रो माग राख्नुभयो, किन मानेन त? नियम कानुन विधि त होला नि त।
हो। त्यही त हाम्रो जस्तो होइन, जब यहाँ आदिवासी जनजाति मधेसीहरू एकत्रित भएर चाहिँ यहाँ मुलुकमा एउटा ठुलो राजनीतिक शक्तिको निर्माण हुन्छ।
अनि अहिले आएर फेरि स्वतः
त्यो राजनीतिक शक्तिको निर्माण हुँदाखेरि हिजोदेखिका सत्तासीन जो के अरे नेताहरू छन्, विशेष गरी ठुला पार्टीका नेताहरू छन्, उनीहरूले जुन जनमत पाइरहेको छ त्यो जनमतमा घाटा हुने भयो, त्यो जनमतमा हमला हुने भयो र यो मुलुकमा आदिवासी जनजाति, दलित र खसहरूको चाहिँ गठबन्धन भयो र यो राजनीतिक शक्तिमा उदय भयो भने हामीले अहिले जब शासन सत्ता चलाएका छौँ त्यो हामी चाहिँ अब हुन पाउँदैनौँ। त्यसले गर्दाखेरि उनीहरूलाई फुटाएर हुन्छ कि ब्रेक गरेर हुन्छ कि थुनामा राखेर हुन्छ कि दमन गरेर हुन्छ, त्यही प्रक्रिया हिजोका शासन सत्ता चलाउने राजनीतिक दल र शासकहरूले गरेका हुन्।
तपाईँ शासकलाई मात्र दोष नदिनुहोस् न, गलत कामलाई त गलत पनि भन्न सक्नु पऱ्यो नि त एउटा पार्टीको नेतृत्वले।
कसरी गलत कामलाई गलत भन्ने? आन्दोलन गरेका हुन्, जुलुस नारा गरेको हो, त्यसमा सुरक्षा निकायसँग झडप भएको हो। झडप हुँदाखेरि अब
झडप हुँदाखेरि उक्साउने, झडप हुँदाखेरि चाहिँ त्यहाँनिर अनावश्यक रूपमा चाहिँ बल प्रयोग गर्ने त्यो चाहिँ केही होइन
होइन, अनावश्यक ब्लक प्रयोग होइन। जब आन्दोलनको चरम सीमामा घर घरै मान्छे घरबाट निस्किसकेपछि, कैलाली कञ्चनपुर निस्किसकेपछि त्यसलाई सेफ ल्यान्डिङ राजनीतिक रूपमा सहमतिको रूपमा लिएर जाँदा हुन्थ्यो नि त, त्यसलाई लिएर लगिएन, दमनको रूपमा लियो।
होइन, मैले यति मात्र नै ठिक छ होइन, तपाईँको आफ्नो तर्क होला यो, तर यहाँ त देशको कुरा छ क्या, यहाँ देश बनाउने नाममा आफ्नो स्वार्थ पुरा भयो भने जे पनि गर्ने भन्ने प्रवृत्ति देखा पर्यो। अब छ नि नेपाली कङ्ग्रेस र माओवादी केन्द्र र जसपा कै कुरा गर्ने हो भने माओवादी केन्द्रको बैठक अहिले सकियो भर्खरै होइन, माओवादी केन्द्रको बैठक बसिरहेको थियो र माओवादी केन्द्रले के भनेको छ भन्दाखेरि जसपा र कङ्ग्रेससँग सहकार्य गरेर अगाडि बढ्ने भन्ने उहाँहरूको चाहिँ आफ्नो धारणा होला होइन। अब यदि जसपाले भने जस्तो यही रेशम चौधरीको केस या तपाईँहरूको अन्य जुन केसहरू छ त्यसमा चाहिँ यदि आफ्नो एउटा हुन्छ नि मानेन, आफ्नै खालको उहाँहरूको चाहिँ तर्क रह्यो भने तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न, समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न यता माओवादी केन्द्र र कङ्ग्रेसलाई चाहिँ?
होइन, अब हामीले उठाएका मुद्दाहरूलाई चाहिँ उहाँहरूले चाहिँ एड्रेस गर्दैनौँ भन्यो भने हामी जाँदैनौँ, त्यसमा हामी क्लियर छौँ।
मुद्दा जसले पुरा गर्यो त्यसले जाने। ओलीले एड्रेस गर्नुभयो भने जानुहुन्छ
अनि ओलीले, हामीलाई ओलीसँग विश्वासै छैन। विश्वास भए 2-2.5-3 वर्षमा गरिहाल्नुहुन्थ्यो नि। उहाँले एकदम आफूलाई के अरे नेकपा विप्लव समूहलाई पनि ल्याउन सक्ने क्षमता राख्ने अरे, सीके राउतलाई पनि ल्याउन सक्ने क्षमता राख्नेले हो, जो थारू आन्दोलनभन्दा बढी उग्र माग राखेर के अरे सशस्त्र विद्रोह र देशै फुटाउने, अखण्ड नेपाललाई खण्डित गर्ने माग राख्नेहरूसँग सम्झौता गर्ने सक्ने ओलीले हाम्रो जस्तो यो के अरे पहिचानको आन्दोलनसँग सहमति हुन सक्दैन, त्यो सक्थ्यो, तर उनले जानी जानी गरेका होइनन्।
होइन? अहिले त केपी ओलीजीले त अनि अहिले अफरै गरिरहनु भएको छ नि, अब जसपाको त सांसदहरू नै किन्ने या जसपाको पार्टी फुटाइदिने होइन, विभाजन गराइदिने त्यो पनि छ नि त।
होइन, त्यसो त उहाँले होइन, त्यो त अब उहाँको त त्यो रणनीतिमा उहाँ चलेर असफल भइसक्नु भएको हो र उहाँलाई त पुरा धन्यवाद दिन्छौँ।
अनि फेरि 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 चाल्दै हुनुहुन्छ त,
उहाँले त एकचोटि अध्यादेश ल्याएर, पार्टी विभाजनवाला अध्यादेश रातारात ल्याएर हाम्रो पार्टी पनि विभाजन गराउने, आफ्नो पार्टी पनि विभाजन गराउने, अनि आफू सकुशल सत्तामा रहिरहने अङ्कगणितमा उहाँ चल्नु भएको हो नि। आफ्नो पार्टीबाट पनि विरोध भयो, हामीले पनि विरोध गऱ्यौँ। परिणाम के भयो भने राजपा र तपाईँको समाजवादी पार्टीको एकता भयो। भनिसकेपछि त एकता भयो। एकता भइसकेको हकमा हामीलाई ओलीसँगको विश्वास छैन। हिजोले उहाँले हाम्रो पार्टीप्रति गरेको तपाईँको घृणात्मक कार्य उहाँले ल्याएका बारम्बार अध्यादेशका कारणले अहिले पनि मुलुक अध्यादेशबाट चलाउन उहाँ उद्धत हुनुहुन्छ र बारम्बार उहाँले संविधानका धाराहरूलाई पनि उल्लङ्घन गर्दै हुनुहुन्छ, संविधान परिषदको हकमा, यी सबैको हकमा त उहाँले त का कारणले गर्दा चाहिँ हामी ओली नेतृत्वको सरकारप्रतिको हाम्रो पूर्ण अविश्वास छ।
चलाउनको लागि उद्यत हुनुहुन्छ। ओली नेतृत्वको सरकारप्रतिको पूर्ण अविश्वास पनि भन्नुहुन्छ, फेरि आफ्नो माग पुरा भयो भने यता समर्थन हुन्छ पनि भन्नुहुन्छ होइन।
होइन, मैले समर्थन भनेको छैन,
ठिक छ। अनि एउटा कुरा मैले यहाँ जोड्न खोजेँ, जस्तो अब कङ्ग्रेस माओवादीले तपाईँहरूको माग पुरा गरेन भने तपाईँहरू यता समर्थन गर्नुहुन्न, यता ओलीजीले पनि माग पुरा गरिदिनु भएन भने तपाईँहरूले समर्थन गर्नुहुन्न होइन। अब के गर्नुहुन्छ, नजाने फेरि कतै
नजाने नि, किन जानुपर्छ भन्ने त छैन नि।
होइन, जानुपर्छ भनेर केही नेताहरू त लागि परिरहनु भएको छ नि फेरि।
केही राख्नु पारेको छैन, कन्फ्युजन क्रिएट गर्ने मात्रै हो, केही छैन, केही गर्नु भएको छैन, केही गर्नु भएको छैन।
राजेन्द्र महतोजी जस्तो भट्टराईजी, महतोजी
महन्तजीलाई त उहाँले अस्तिको दिन बिहान भेट्नु त भयो नि, त्यसको केही कारण उहाँले ओलीजीले भेट्नुभयो महन्तजीलाई, हाउस साँझ चल्यो, हाउस साँझ हामीले रोस्टम घेरिहाल्यौँ, त्यो त केही भएन। अब उहाँ भेटघाट राजनीतिक दलहरूको नेताहरूको आपसी भेटघाट त हुन्छ नि,
भनेपछि तपाईँहरूको अडान भनेको आफ्नो माग पुरा भयो भने समर्थन गर्ने, भएन भने नगर्ने, नजाने, बसिरहने प्रतिपक्षमै, गठबन्धन सरकारमा नजाने।
नगर्ने, बस नजाने, पछि पछमा बसिराख्ने, कसमा सरकार नजाने, आफूले उठाएका मुद्दा जनताको बिच लिएर जाने।
अब तपाईँहरूले यसो गरिरहँदाखेरि त तपाईँहरू फेरि सधैँ पछि पर्नु होला नि त। जसपा त अहिले कति नम्बरमा छ, पार्टीको हिसाबले पनि कति नम्बरमा छ, फेरि निर्वाचनपछि पनि अब त्यो हिसाबले अगाडि आउँछ कि आउँदैन भन्ने प्रश्न पनि आउँछ नि फेरि।
हामीलाई अब यो के छ भने होइन, त्यसमा हामीलाई आपत्ति छैन, हामीलाई केही आएको छैन। हामीले अपोजिसनको पोलिटिक्स गरेर हामी विपक्षीको राजनीति गरेर आएको र सुशासन र समृद्धिको जुन नारा दिएर केपी ओली आए त्यो सबैले हामीले देखेकै छौँ।
अनि तपाईँहरूको यो माग कहिले पुरा हुँदैन भन्न खोजेको?
देखेको छौँ, बढ्दो महँगी छ, बढ्दो अराजकता छ। र यो 3-4 महिना त नेकपा हिजो भनिएको नेकपाले त यस्तो ठुलो राजनीतिक दल नेताहरूको बिचको भनाभन गाली गलौजले गर्दाखेरि राजनीतिक कर्मीहरूलाई र पार्टीको क्याम्प चेन्ज गर्ने यो सबले गर्दा त तपाईँको यस्तो तपाईँको धुमिल परिस्थिति निर्माण भयो। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ राजनीतिक स्थिरताका लागि चाहिँ प्रतिगमन विरुद्धका राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्छ भन्ने मान्यता हो हामीले भनेको।
अब तपाईँहरूले भनेको हिसाबले पनि यहाँनिर कुरा त चल्दै होला, भोलि के हुन्छ भन्न सकिँदैन, फेरि राजनीतिमा त अहिले के हुन्छ भरे के हुन्छ यहाँनिर केहीको टुङ्गो पनि हुँदैन होइन। अबको स्थिर सरकारको लागि भनेर जसरी जनताले 5 वर्षको लागि म्यान्डेट दिएर पठाएका थिए, जसको चाहिँ कुठाराघात यति बेला चाहिँ हत्या नै गरियो होइन, यो हिसाबले गर्दाखेरि पनि अब कसैप्रति जनतालाई त विश्वास छैन। र अब बन्ने यो जुन गठबन्धनको सरकार छ नि, यो जुन चाहिँ जो जो विरोधमा उत्रिएका थिए यो संसद विघटनको, उहाँहरू बन्दाखेरि राम्रो भन्ने हो। फेरि अब तपाईँहरूको आफ्नै फेरि अडान आफ्नै माग छ, यो पुरा भएन भने हामी जाँदैनौँ भनिसकेपछि त
होइन, अब यो संविधान मानेर निर्वाचनमा भाग लिइसकेको राजनीतिक दल भएको हुनाले चाहिँ हाम्रो अडान माग संविधानदेखि बाहिर छँदै छैन, हो छँदै छैन। यही संविधानलाई संशोधन गरौँ, परिमार्जन गरौँ, अझ यसको एक्सेप्टेबिलिटी बढाउँ भन्ने नै हो। त्यसले गर्दाखेरि
जस्तो ठिक छ, तपाईँहरूको यो कुरा भयो होइन। अब ओलीजीले जस्तो उहाँलाई पनि त अब अहिले त
होइन, उहाँले सबै हत्कण्डा अप्नाउनुहुन्छ। ओलीजीले हाम्रो पार्टी फुटाउन पनि अझै हत्कण्डा अप्नाउनुहुन्छ, नेताहरूलाई एक्लै एक्लै भेटेर पनि उहाँले कन्फ्युजन गर्नुहुन्छ, हो गर्नुहुन्छ।
किनबेच गर्न पनि होइन
र अहिले झन् अदालतले त उहाँलाई अलिकति बढी अप्पर ह्यान्ड पारिदिएको परिस्थिति हो।
गरिसक्नु भयो कि गर्नुहुन्छ भन्नु हो
अदालतले उहाँलाई अप्पर ह्यान्ड परेको पछि अदालतले चाहिँ नेकपाको नाम सम्बन्धी त्यो निर्णय नभएको अवस्थामा ओलीजीको पार्टी नै रहनेवाला थिएन, स्थिति थिएन।
थिएन।
त्यसले गर्दाखेरि अब अहिले चाहिँ उहाँको हकमा अप्पर ह्यान्ड हुनुहुन्छ। उहाँले पार्टी, आफ्नो पार्टी घरभित्रको राजनीतिमा चाहिँ उहाँको अप्पर ह्यान्ड भयो होला, तर मुलुकलाई सुशासन दिने कुरामा उहाँलाई बाइज्जत उहाँले चाहिँ सत्ता छोड्नुपर्छ भन्ने नै हो।
अब सत्ता छोड्नुपर्छ भन्ने हो, उहाँले चाहिँ म विश्वासको मत लिएरै छोड्छु यो 30 दिनभित्र भनेर त एकदमै कम्मरै कसेर राख्नु भएको छ त।
त्यो संवैधानिक प्रावधान चाहिँ उहाँले माग्दा हुन्छ, क्या आपत्ति छैन। तर त्यसमा चाहिँ कमसेकम नेकपा माओवादी केन्द्रका नेता प्रचण्डजीहरूले चाहिँ, संसदीय दलका नेता उहाँ नै होला, हरूले चाहिँ या त संसदमै या त बाहिर मिटिङ गरेर हाम्रो समर्थन 76-2 को सरकार, गठबन्धनको सरकारमा अब हाम्रो ओलीजीप्रति चाहिँ समर्थन छैन भनेर उहाँले डिक्लेयर गर्ने बित्तिकै त नयाँ सरकार बनाउने प्रक्रियामा या उहाँले विश्वासको मत लिने या त हामीले अविश्वासको प्रस्ताव हाल्ने राख्ने, दुइटै कार्यमा त एउटा संवैधानिक कार्य त भइ नै हाल्छ नि।
अब अविश्वासको प्रस्तावको लागि अब अस्ति एउटा कुरा थियो, अब अहिले फेरि यहाँनिर फेरि यो अहिलेको यो परिवेश होइन, त्यो हिसाबले गर्दाखेरि अब अविश्वासको प्रस्ताव राख्ने कि अब अघि तपाईँले भने जस्तो प्रचण्डजीले अब गर्ने हो, के के गर्दा चाहिँ सहज रूपमा ओलीजीलाई हटाउने भन्ने तपाईँहरूको चाहिँ आफ्नो एउटा हुन्छ नि धारणा?
होइन, पहिलो त यो धारणा हट्नमा त चाहिँ नेकपा माओवादी केन्द्रले इनिसिएसन लिनु पर्यो, उहाँलाई दिएको समर्थन गठबन्धन समर्थन उहाँले आधिकारिक रूपमा फिर्ता लिनु पर्यो।
दिइहाल्नु फिर्ता लिनु पर्यो।
त्यो फिर्ता लिइसकेपछि अनि प्रधानमन्त्रीको रियाक्सन बुझ्ने हो हामीले। त्यही पनि प्रधानमन्त्री म विश्वासको मत लिन्छु भन्दैनन् हो भने हामीले अविश्वास प्रस्ताव राख्ने हो। त्यसमा अब तीन दलले के अविश्वास प्रस्ताव राख्ने कि प्रधानमन्त्रीले विश्वासको मतलाई ढालेर जाने।
जाने
अब प्रधानमन्त्रीसँग एक महिनाको समय छ विश्वासको मत लिन पनि, उसलाई त खालि एक दिन भए पनि 24 घन्टा पनि कुर्सीमै बस्ने प्रवृत्ति भएर उहाँ उद्धत हुनुहुन्छ। र कुर्सीमा अब यसकारण बस्ने प्रवृत्तिमा उद्धत हुनुहुन्छ कि अहिले नेकपा एमालेमा माधव नेपाल समूह जुन फर्केर आएको छ उनीहरूलाई पनि उहाँले तपाईँको एडजस्ट गर्नुपर्ने हुने छ। त्यसले गर्दाखेरि उहाँलाई आफ्नो पार्टीभित्र त क्राइसिस छँदैछ, यो सजिलो त छैन उहाँलाई। हेर्नुहोस्, 121लाई मेन्टेन गरेर आफ्नो पार्टी लाइनमा आफ्नो व्यक्तिगत स्वार्थको लाइनमा हिँडाउन चाहिँ उहाँलाई अत्यन्तै गाह्रो छ। त्यसले गर्दा अब हेरौँ, चाँडै नै अब घटनाक्रम त भोलि पर्सिदेखि त सुरु होला नि,
सुरु भइहाल्छ। र अब अहिले संयुक्त सरकार बनाउनको लागि कति 137 सिट चाहिन्छ होइन?
चाहिन्छ। त्यसमा नेपाली कङ्ग्रेस चाहिँ सबभन्दा ठुलो पार्टी भयो, 61जनाको स्ट्रेन्थले।
52, ए नेपाली कङ्ग्रेस 61 जना
यस कारणले गर्दाखेरि चाहिँ पहिले त प्रचण्डले समर्थन वापस लिनु पर्यो, अनि नेपाली कङ्ग्रेसले वैकल्पिक सरकार निर्माणका लागि चाहिँ स्ट्रङ इनिसिएसन लिनु पर्यो।
हो। अब कङ्ग्रेसको 61 जना, माओवादी केन्द्रको 52 जना र जसपाको 33 जना कता मिल्ने भन्ने कुरा भयो।
33जना भयो। पनि 3जना मिल्ने सम्भावनालाई चाहिँ नै हामीले प्राथमिकता दिन्छौँ।
प्राथमिकता 3 जना मिल्नेमा, तर तपाईँहरूको माग पुरा भएन भने फेरि जानुहुन्न।
हामी जाँदैनौँ, तर माग पुरा हुने शर्त राखेर कोलिसनमा जाने हो। अनि माग त जाने बित्तिकै त पहिलो क्याबिनेटमा नहोला, प्रक्रियागत रूपमा होला।
तर ओलीजीले त तुरुन्तै पुरा गरिदिनुहुन्छ नि त फेरि।
उहाँले त उधारै गर्न दिनुहुन्छ, के आपत्ति? उहाँ त अहिले अध्यादेश ल्याएर पनि गरिदिनु होला, हाउस चलिरहेको छ उहाँलाई के आपत्ति भयो? एक दिन आज हाउस चलेन, मैले अध्यादेश ल्याएँ उहाँहरूकोमा,
ए, ओलीजीप्रति चाहिँ तपाईँहरूलाई विश्वास छैन, उताले गरिदिन्छु भन्यो भने तपाईँहरू मान्नुहुन्न
मान्दैनौँ हामी, हामीले त त्यो विश्वास छैन हामीलाई, छैन।
ओलीजीप्रति चाहिँ।
हो, त्यसमा माधव
जस्तै अब जसरी
नेपाल समूह हाबी भएर उनीहरूकै मान्छे प्रधानमन्त्री भएको हकमा या उनीहरूले नेतृत्व गरेको पार्टी भएको भए, किनभने हिजो लोकतन्त्र प्रतिगमनको विरुद्ध उनीहरू सडकमा थिए, भएको भए त्यसमा केही हदसम्म त्यो बुझ्ने कुरो सम्भावना हुन्थ्यो। त्यो सम्भावना त्यहाँ अहिले तत्काल नेकपा एमालेमा देखिएको छैन।
अब जसरी अहिले ओलीजी, ओली सरकारको नेतृत्वको यो समयमा विप्लवजीलाई सेफ ल्यान्डिङ गरियो, जस्तै सीके राउतलाई गरियो, अब तपाईँहरूलाई पनि इजिली गरिदिनुहुन्छ नि?
अनि इजिली गरिदिनुहुन्छ भनेर त्यो भनेका भरमा चाहिँ हुँदैन नि।
गरिदिनु भयो भने चाहिँ जानुहुन्छ।
अब गरिदिनु भयो भने जाँदैनौँ हामी, गरिदिनु भएन अब युनिल्याटरली हामीसँग सल्लाह नगरिकन उहाँले के के घोषणा गर्नुहुन्छ उहाँको कुरो भयो हेर्नुहोस्।
मैले यहाँ सोध्न खोजेको त्यही हो के,
हो, एकतर्फी उहाँले के के गर्नुहुन्छ हो, अहिले नै राष्ट्रका नाममा सन्देश दिएर उहाँले मान्छे छुट्याइदिनु पनि सक्नुहुन्छ, तर केही पनि त्यसमा के आपत्ति परेन। तर अब सवाल के आयो भने उहाँसँग त पहिले केपी ओलीजीसँग हाम्रा पार्टीका नेताहरूसँग वार्ता गर्ने मोरल अथोरिटी नै छैन उहाँसँग, किन उहाँले हामीलाई छल्नु भएको छ, ढाँट्नु भएको छ।
कसरी
होइन, बारम्बार म रेशम चौधरीवाला मामलामा चाहिँ राजनीतिक सहमतिका साथ उहाँलाई छोडाउने उ गर्ने यो गर्ने भनेर बारम्बार भन्नुभयो, त काम गर्न सक्नु भएन।
पहिल्यैदेखि उहाँले भनिरहनु भएको,
संविधान संशोधनको हकमा पनि उहाँले म यसका बारेमा छलफल गर्छु, अगाडि बढाउँछु भन्नुभयो, उहाँको त्यो प्राथमिकता नै रहेन।
तर अहिले फ्याट्ट गरिदिनु भयो भने
उल्टै भएको संविधानलाई उहाँले त्यो असंवैधानिक कदम उठाएर संसद विघटनतिर लाग्नुभयो।
होइन, अहिले फ्याट्ट गरिदिनु भयो भने अहिले त उहाँलाई विश्वासको मत लिनुपर्छ नि त फेरि।
होइन, अहिले फ्याटक गरेको भरमा हुँदैन नि। यो त राजनीतिक दलहरूको बिचको सम्बन्ध र नेताहरूको बिचको सम्बन्धमा सबभन्दा ठुलो विश्वासको खाल्डो ठुलो छ। सो विश्वासको सम्भावना चाहिँ अहिले तत्कालमा देखिरहेको छैन।
होइन, तपाईँहरूलाई अब जसरी पनि आफ्नो माग पुरा भए त भयो नि त होइन, मोरल्ली नै जानुहुन्छ।
होइन, हामी मोरल्ली पनि जाँदैनौँ, प्रतिगमनको विरुद्ध उनले उठाएको संसद विघटनको कदमको विरुद्ध हामी उभिएका हुनाले हामीले जानु हुँदैन भन्ने हो।
ठिक छ। अब यो सरकार कसरी बन्छ, नयाँ बन्ने, अब बन्ने सरकार होइन, अब सरकार बन्छ नै। अब कङ्ग्रेस, माओवादी केन्द्र र जसपाको चाहिँ एक खालको भनौँ न सहकार्य भयो भने प्रधानमन्त्री को त अब?
प्रधानमन्त्री को त भन्ने कुरो चाहिँ अब तिनै दलका नेताहरू बसेर
होइन, अब जसपामा पनि अब एक से एका होनार नेतृत्व गर्नुभएका नेताहरू हुनुहुन्छ होइन, त्यसै गरी माओवादी केन्द्रमा त्यस्तै अब कङ्ग्रेसमा
होइन अब हाम्रो अब होइन अब त्यो त हो, त्यो तपाईँले भनेको तिनटै पार्टीमा मुलुक सञ्चालन गर्ने क्षमतावाला नेता छन्, त्यसमा केही आपत्ति परेन, छन्।
गरिसकेकै हुनुहुन्छ नि।
तर अब कुरा के हुन्छ भने त्यसमा अब त्यो प्रधानमन्त्री मात्रै पद ठुलो कुरो होइन, त्यसले गर्दा सिट सेयरिङ, समझदारी अनि कसरी अगाडि बढ्ने अनि एउटा कमसेकम न्यूनतम साझा कार्यक्रम पनि तिन दलको हुनुपर्ने हुन्छ मुलुक सञ्चालनको लागि, सुशासन र समृद्धि ल्याउनको लागि र अद्यावधि निर्वाचनका लागि चाहिँ एउटा न्यूनतम साझा कार्यक्रम तिन दलको आउनुपर्ने हुन्छ। त्यो न्यूनतम साझा कार्यक्रम बनाउने क्रममा चाहिँ प्रधानमन्त्री चाहिँ कसलाई दिने त हो भन्ने कुरो त्यो न्यूनतम साझा कार्यक्रम निर्माण गर्ने क्रममा नै अगाडि आइहाल्छ नि त्यसमा।
अब तपाईँहरूको यही हुनुपर्छ भन्ने छैन।
अनि हामीलाई त यो होइन, पहिले त हामीलाई हाम्रो प्रधानमन्त्री, हाम्रो पार्टीको प्रधानमन्त्री हाम्रो प्राथमिकता होइन हो, हाम्रो प्राथमिकता हाम्रो मुद्दा हो।
जसपाले त अब आफ्नै दाबी त गर्छ होला नि मुद्दा
त्यस कारण हाम्रो मुद्दालाई एड्रेस गर्ने कुराको कमिटमेन्ट चाहिँ दुईवटा पार्टीबाट आएमा हामी सरकारमा सम्मिलित हुन सक्छौँ, हो सक्छौँ। अब प्रधानमन्त्रीकै हकमा प्रधानमन्त्री पनि दे, मुद्दा पनि एड्रेस गरे भनेपछि चिची पनि पापा पनिको दुइटै लोभ गर्न मिल्दैन।
मिलेन।
त्यसले गर्दाखेरि पहिले हाम्रो मुद्दालाई एड्रेस गर्ने पहिलो प्राथमिकता हो, अनि त्यसपछि चाहिँ अन्य समझदारीमा अगाडि हो। हामी प्रधानमन्त्री पद दावा गरेर यो तिन दलीय भोलि भावी बन्ने गठबन्धनमा रोडा अड्काउँदैनौँ।
अब यो त अहिलेको यो जुन चाहिँ परिवेशका कुरा गऱ्यौँ हामीले, सरकार कसरी बन्छ भन्ने कुरा होइन। अब अहिलेको यो जुन चाहिँ सर्वोच्चको फैसला होइन, त्यसै गरी अब अहिलेको यो दलहरूको चाहिँ दौडधुप होइन, यो बैठकलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
यसलाई चाहिँ के छ भने यो चाहिँ यो प्रजातन्त्र लोकतन्त्रको विरुद्धका क्रियाकलाप भइरहेका छन्। एक त माओवादी केन्द्र र नेकपा एमालेको एकीकरण भइसकेपछि नामकै हकमा अन्य पार्टी ऋषि कटेलजीको नेतृत्व गरेको नेकपा दर्तै नै रहेछ। त्यसलाई तपाईँले बलले हुन्छ कि छलले हुन्छ कि जे जेले हुन्छ तपाईँले चाहिँ नेकपा दर्ता लिनुभयो। लिइसकेपछि त्यो मुद्दा अदालतमा गयो। अदालत पनि वर्षौँ टाङ दिने, दुई दुई वर्षसम्म टाङ दिने।
2 वर्ष लगायो।
अनि यो 2-2.5 वर्षमा दुईवटा खोला दुईवटा पार्टी मिले, अनि ती दुईवटा पार्टी मिलेर अगाडि बढे।
बढे, बहेपछि त्यो समुद्रमा पुगे, समुद्रमा पुग्दा त्यो दुइटै खोलाका पानी हिजो नुनिलो थिएन, शुद्ध थियो, त्यहाँ गएपछि समुद्रमा पुग्ने बेलामा चाहिँ दुइटै नुनिलो भए, दुइटै बिटुलो भए, हो बिटुलो भएर दुइटै समुद्रको पानी जस्तो नुनिलो भयो, खाँदा खान पस्दैन। अब उनीहरू छुट्यौँ, सङ्लो बनाऊ, सङ्लो पनि हुँदैन हेर्नुहोस्। हो त्यो परिस्थितिमा उनीहरू पुगे। त्यसले गर्दाखेरि चाहिँ यो 3-4 महिनाको घटनाक्रम चाहिँ नेपालको यो चाहिँ लोकतान्त्रिक प्रक्रिया पद्धति, राजनीतिक संस्कृतिको विरुद्ध यसलाई धमिल्याउने र राजनीतिक दल र नेताहरूको बिचको आरोप प्रत्यारोप जुन स्तरमा आयो त्यसले चाहिँ यही संविधान जारी भएको संविधानलाई चाहिँ तपाईँको कमजोर बनाउने अभ्यासहरू भएका छन्। त्यसले गर्दा भइरहेका छन्, अझै भएकै छ।
अहिले भइरहेको छ।
त्यसमा निर्वाचन आयोग पनि दोषी छ हो। अब अदालत पनि ढिलासुस्ती, justice delayed is justice denied.
सर्वोच्च Justice denied,
होइन, तपाईँले न्याय ढिलो दिनुभयो, न्याय ढिलो दिँदा त्यसका अवस्था र परिस्थितिहरू निकै फरक परिसके।
धराशयी नै भयो नि
अब तपाईँले बुझिहाल्नुभयो, धराशय नै भएको परिस्थिति भएको हुनाले चाहिँ अब यस्ता चाहिँ राजनीतिक अस्थिरता ल्याउने क्रियाकलाप हुनु हुँदैन। र सबभन्दा ठुलो कुरो चाहिँ हाम्रोमा के हो, राजनीतिक दलभित्रको पोलिटिकल म्यानेजमेन्टको कमी कमजोरी हो। राजनीतिक दलभित्रको आफ्नै दलभित्रको नेताहरूले आफूले आफूलाई सेयरिङ गर्ने, म्यानेजमेन्ट गर्ने अनि सुशासन दिनका लागि निस्वार्थ भएर अगाडि बढ्ने जुन किसिमको प्रवृत्ति हुनुपर्थ्यो त्यो प्रवृत्ति भएन। त्यहाँ स्वार्थको लडाइँ, पदको लडाइँ, त्यसको माथि सहमति गर्ने अनि त्यसलाई सहमतिलाई तोड्ने, फेरि अर्को सहमति गर्ने, फेरि तोड्ने जुन किसिमको अविश्वासको वातावरण त्यही पार्टीभित्र नै देखियो र अन्तर पार्टी पनि देखियो कि अब मेरो पार्टीमा मेरो बहुमत कायम हुँदैन, अर्को पार्टीलाई पनि फुटाऊ, मसँग पावर छ, सत्ता छ, पैसा छ, फुटाऊ, अनि त्यसपछि चाहिँ अनि त्यताबाट पनि ल्याउँछु अनि म आफ्नो पार्टी पनि फुटाउँछु अनि ठुलो पार्टी बन्छु अनि सत्तामा बसिरहेको छु भन्ने जुन तपाईँ कुत्सित मनसायबाट सत्तामा र शक्तिमा चाहिँ बसिराख्ने जुन किसिमको बानी पऱ्यो, प्रवृत्ति पऱ्यो, त्यो प्रवृत्तिले पनि अलिकति परिस्थिति धमिल्याएको हो। अब चाहिँ हाम्रो चाहिँ अब यसको निकास भनेको चाहिँ निर्वाचनै हो, फ्रेस म्यान्डेटै हो। अब फ्रेस म्यान्डेटमा कहिले जाने भन्ने कुरो वैकल्पिक सरकार निर्माण गरौँ र अद्यावधि हिसाबले चाहिँ निर्वाचनमा जाउँ। त्यसमा 2-4 महिना अर्ली इलेक्सन हुनसक्छ, त्यसमा केही आपत्ति होइन।
निर्वाचन सरकार। अब तपाईँहरूको यो जुन चाहिँ आफ्नो एउटा पनि धारणा छ होइन, आफ्नो अडान, आफ्नो माग, आफ्नो चाहिँ जे पहिलादेखि हुनुपर्छ भनेर तपाईँहरूले आफ्नो आन्दोलनको हिसाबले प्रत्यक्ष अप्रत्यक्ष रूपमा भनिरहनु भएको थियो। अब त्यो पुरा गर्नको लागि अब यही वैकल्पिक सरकार तयार हुन्छ कि हुँदैन, अर्थात् अहिले भइरहेकै सरकार तयार हुन्छ कि हुँदैन भन्ने कुरा पनि एकातिर छ। अब यो पार्टी टुटफुटको कुरा छ नि, जसपा पनि टुटेर टुटी फुटिरहन्छ बेला बेलामा होइन। अब यही भइरहँदाखेरि चाहिँ ओलीजीले फेरि पनि आफूले विश्वासको मत लिनको लागि चाहिँ जसपा फुटाउँदै हुनुहुन्छ भन्ने बजारभरिको हल्लालाई चाहिँ यसलाई के हामी सत्य मान्न सक्छौँ?
होइन, अब त्यो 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 त उहाँ पहिले उहाँले जब घरभित्र त फुटाउने त्यत्रो प्रयास गर्नुभयो, घरभित्र त प्रचण्डलाई उहाँले 2.5 वर्ष प्रधानमन्त्री दिन्छु भनेको त उहाँले तोड्नुभयो भनेपछि अन्य पार्टी फुटाउने, अन्य पार्टी फुट्दैछ भनेर भ्रम फैलाउने कुरा त स्वाभाविक हो। त्यसले हामीले ओलीजीको ओली प्रवृत्ति नै त्यही हो। जब ओली प्रवृत्ति त्यो भएपछि त्यसको विरुद्ध हामी चाहिँ सजग छौँ, पार्टी एक छ, एक भएर सामना गर्छौँ र वैकल्पिक सरकार दिन्छौँ।
यो पार्टी फुटाउने क्रममा नि ओलीजीको सबैभन्दा बढी आलोचना भइरहेछ। यता माधव नेपाल प्रचण्डको चाहिँ तपाईँलाई के कमजोरी लाग्छ कि अहिलेको यो देशमा यो स्थिति आउनुमा?
होइन, उहाँहरूको कुरो के हो भने जुन अन्डरस्ट्यान्डिङ राजनीतिक दलको केन्द्रीय समितिमा नेताहरू बिच हुन्छ नि, त्यो अन्डरस्ट्यान्डिङ चाहिँ जुन सहमति हुन्छ, सम्झौता हुन्छ, समझदारी हुन्छ, एउटा समझदारी गर्ने, त्यसलाई दुवै पक्षबाट पालन नगर्ने, एक पक्षले पालन गर्ने अर्को पक्षले पालन नगरिदिने हो। अनि त्यसले गर्दा अविश्वासको वातावरण बढ्ने हो। सबैको समस्या त्यही हो, त्यही हो। त्यसले अनि कलेक्टिभ लिडरसिपमा आफूलाई विश्वास नगर्ने। कमसेकम तपाईँले कलेक्टिभ लिडरसिपमा 5-4 जना लिडर, 7-8 जना लिडर, टप लिडर, तिनीहरूको पनि संयुक्त कलेक्टिभ लिडरसिपमा आफूले लिड गर्दा त आपत्ति हुँदैन थियो नि। त्यसमा आफूलाई विश्वास नगर्ने, म प्रधानमन्त्री भए क्याबिनेटमा जसले पनि मलाई मन्त्री बनाउन पाउँछु, जसलाई पनि नियुक्ति दिन सक्छु म भन्ने प्रवृत्तिबाट हिँड्ने, एचिभ कि म चाहिँ 10, 15, 20 वर्षकै लागि प्रधानमन्त्री भइराखेँ भन्ने मनोवृत्तिबाट अगाडि बढेका कारणले हो। त्यसले गर्दाखेरि प्रचण्डजी माधवजीहरू पनि त्यत्तिकै दोषी छन् जति ओलीसँग। तर ओली पावरमा शक्तिमा बसेको मान्छेको ले चाहिँ उहाँसँग बढी सम्भावना हुन्थ्यो मिलाउन, बढी सम्भावना हुन्थ्यो सेयरिङ गर्न, त्यो उहाँले गर्नु भएन। त्यसले गर्दाखेरि अब यो गठबन्धन पनि के छ भने यसमा वैचारिक तपाईँको नेकपा एमालेको बहुदलीय जनवाद, उसको अर्को जनवाद, के कुन जनवाद थियो यहाँ, 21औं शताब्दीको जनवाद, त्यसमा बहस भएर परिमार्जन भएर एउटा विचार र सिद्धान्त बोकेर त्यो भिजनलाई बोकेर अगाडि आएन, न दुइटैको अलग अलग जनवाद लागू भयो, न यिनीहरूको सम्मिश्रणको नयाँ जनवाद उत्पादन भयो।
21औं शताब्दीको, 21औं शताब्दीको कुनै पनि जनवादै आएन क्या यहाँ। त्यही त,
हो, त्यसले गर्दाखेरि चाहिँ उनीहरू यो चाहिँ खालि शुद्ध सत्तामा कसरी आफू बस्ने र सत्ता अब म्यान्डेट पाइयो, जनमत पाइयो, बहुमत पायौँ, अब हामी सत्तामा जाउँ र सत्तामा बाँडीचुनी खाउँ भन्ने जुन प्रवृत्ति भयो त्यो बाँडीचुनी पनि खान सकेनन्। हो, यो पालो मेरो 2.5 वर्षको, अर्को पालो तपाईँहरूको भन्ने कुरामा पनि सेयरिङ गर्न सकेनन्। भनिसकेपछि सिद्धान्त, विचार, आदर्श, कार्यक्रम चाहिँ तपाईँको ब्याक बर्नरमा गयो, त्यसले प्राथमिकता नै पाएन। विचार र सिद्धान्त र कार्यक्रमले प्राथमिकता नपाइसकेपछि, पार्टीको घोषणापत्र कार्यान्वयन गर्न अगमा त्यसले प्राथमिकता नपाइसकेपछि यस्तै झिनाचप्टी हुन्छ। त्यो थर्ड वर्ल्ड कन्ट्री हो, हामी साउथ एसियाको कन्ट्री हो। यहाँ राजनीतिक दल भित्र बेला बेलामा विग्रह आउने हो, विग्रह आउने हुन्छ। फेरि कस्तो भयो भने हाम्रो नेताहरूमा पनि, हाम्रो पनि राजनेता भनौँ न, कमसेकम एउटा कमान्डिङ हाइटको लिडरसिप पार्टीहरूमा भइदिएको भए हुन्थ्यो। सबै पार्टीभित्र चाहिँ खिचातानी रहिरहने हो। नेपाली काङ्ग्रेसभित्र पनि स्थायी किसिमको खिचातानी गुटबन्दी हुने। अब यसमा त अब एमालेभित्र, आजको एमालेभित्र पनि दुई गुट प्रष्टै छ, प्रष्ट छ।
दुई गुट प्रष्ट छ,
अब प्रचण्डसँग गुट छैन, जुन दिन प्रचण्डको पार्टी अलिक ठुलो गुट ठुलो हुन्छ त्यहाँ पनि गुट हुँदै जान्छन्।
हुँदै जान्छ।
हो, एक गुट त तपाईँको रामबहादुर थापा लगायत चोपाजीहरू त ओलीसँग छँदै हुनुहुन्छ भने सानो एउटा चोइटो त त्यहाँ चोइटिएकै छ। यो परिस्थिति छ। त्यो सबै कुरा ग्रहण गरेर मधेस आन्दोलनबाट जन्मेका राजनीतिक दल, जनजाति आन्दोलनबाट जन्मेका राजनीतिक दलहरूमा पनि टुटफुट नआएको होइन। तर त्यो सबैलाई रियलाइज गर्दै एक ठाउँमा बस्दा शक्ति हुन्छ, त्यो शक्तिले जनमत पनि तयार गर्न सकिन्छ, त्यो शक्तिले पावर पनि सेयरिङ गर्न सक्छ भनेर जसपा बनाइएको हो। त्यसले गर्दाखेरि चाहिँ हामीलाई के लाग्छ भने हामीलाई पनि त्यहाँ राजनीतिक दल सञ्चालन गर्न सजिलो छैन। हामीले पनि पार्टीगत रूपमा सभा समायोजन गरिसकेका पनि छैनौँ, हो छैनौँ।
त्यही त। ओहो, तपाईँहरूको चाहिँ कहिलेसम्म हुन्छ? ढिला भएन अब?
हामी समायोजन गरेको सही हो, सायद हाम्रो आज र भोलिमा संसदीय दलको नेता पनि चयन हुन्छ। हामीले संसदीय दलको नेता पनि चयन गरेका थिएनौँ। हामी पनि एकदम फास्ट छौँ, एकदम छौँ भन्ने चाहिँ होइन। तर चाहिँ अब कुरा के हो भने हिजोको कमी कमजोरीलाई रियलाइज गरेर अब गल्ती गर्नु हुँदैन है भन्ने महसुस नेताहरूलाई छ। त्यो महसुस भएको हुनाले चाहिँ कलेक्टिभली डिसिजन हुन्छ, सर्वसम्मत तरिकाले संसदीय दलको नेता हाम्रो चयन गर्छौँ
संसदीय दलको नेता अब तुरुन्तै चाहिँ निर्णय हुँदैछ होइन, यो एकदमै खुसीको पनि कुरा हो।
हामी। चयन
अहिले अब सरकार नयाँ बन्न लागिरहेको बेलामा संसदीय दलको नेता चयन गर्नै पर्यो, फेरि भोलि केही परिहाल्यो भने
भने कसरी भोलि सरकारमा जानुपर्ने अवस्था आयो भने पनि, भोलि सरकारमा जानु पर्यो भने कसको लिडरसिपमा जाने, कसरी जाने, सब यावत कुराहरू त छन् नि।
छ नि। अब तपाईँले भने जस्तो अहिलेको यो परिवेशमा हामीले जति बेलादेखि राजनीतिको बारेमा कुराहरू सुन्दै आयौँ त्यति बेलादेखि नै गुटको प्रवृत्ति कहिल्यै हटेन, अहिलेसम्म पनि। त्यही कारणले गर्दाखेरि देश नै बर्बादको स्थितिमा पुगेको छ। यो गुटको प्रवृत्ति किन भइरहेको छ? जबकि अलिकति पार्टी ठुलो हुने बित्तिकै त्यहाँनिर गुट उपगुट भइरहने, त्यसपछि तछाड र मछाड कसले के गर्ने भन्दा भन्दै संसदै विघटन गर्ने, कहिले कहिले अब कता के गरिदिने होइन, यो प्रवृत्ति किन चलिरहेछ?
अब यो प्रवृत्ति कस्तो हुन्छ भने त्यहाँ पार्टीभित्र यसलाई गुटे नभइकन लबी भन्नुपर्ने, अलिक तपाईँको पोजिटिभ सकारात्मक समयमा हो।
सभ्य भाषा भनौँ न।
लबी हुनु ठुलो पार्टीमा स्वाभाविक पनि हो, स्वाभाविक पनि हुन्छ। र नेताले एउटा पार्टीभित्रको तपाईँको सैद्धान्तिक आधारमा, पार्टीको सैद्धान्तिक वैचारिक आधारमा टेकेर कार्यक्रमिक नीति ल्याउने हुन्छ। त्यो कार्यक्रमिक नीति ल्याउँदाखेरि नेता उनीहरूको पार्टीको इन्टरनल डेमोक्रेसी, पार्टीको आन्तरिक निर्वाचनमा चाहिँ कसरी जाने र प्रतिस्पर्धा गर्ने भन्दाखेरि भन्ने हकमा चाहिँ वैचारिक रूपमा चाहिँ कार्यक्रमिक रूपमा नीतिगत रूपमा दुई तिनवटा प्रोग्रामहरू आए, अलग अलग नेताले आफ्नो प्रोग्राम ल्यायो भने त्यसैलाई पनि कार्यकर्ताको बिचमा लगेर प्रतिस्पर्धा गर्दा चाहिँ अनि जसले जसको कार्यक्रमिक नीति पास भयो उसैले नेतृत्व लिन्छ। अनि त्यो नेतृत्व लिँदा अल्पमतमा परेको स्ट्रेन्थलाई पनि उसले अकोमोडेट गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र अल्पमत पक्षले पनि के बुझ्नु परेको हुन्छ भने म्यान्डेट, आफ्नो पार्टीभित्रको म्यान्डेट एउटा नेतृत्वले पाएको छ, हो पाएको छ, त्यो पाइसकेपछि बढी गुटका कुरा गरेर बार्गेनिङ गर्ने र पार्टी चलाउन नदिने या सञ्चालन गर्न नदिने या भन्ने परिस्थितिको निर्माण गर्न दिनु हुँदैन। हाम्रोमा यहाँ समस्या कसो भयो भने एउटै leader, tested leader, experimented leader बारम्बार नेतृत्वमा बसिरहने कुरो बुझ्नु भएन। तपाईँले एकचोटि प्रधानमन्त्री हुनुभयो, तपाईँको नेतृत्वमा पार्टीले मेजोरिटी ल्यायो, तपाईँ पावरमा जानुभयो, पर्फर्मेन्स गर्नुभयो, बढ्नुभयो, अनि तपाईँ फेरि 4 वर्ष 5 वर्ष 3 वर्ष निर्वाचन जानुभयो, फेरि तपाईँ दोस्रो तेस्रो पार्टीमा झर्नुभयो भनेपछि तपाईँ स्वतः लिडरसिपमा छोड्नुहोस्, पार्टीभित्र अर्को लिडरसिप इमर्ज गर्छ, हो, उसले फेरि अर्कोचोटि प्रतिस्पर्धा गर्छ।
भइरहनु पर्यो आफू नै,
चलन यसो हुनुपर्ने हो। तर हाम्रोमा चाहिँ के हो भने 20-30 वर्षसम्म चाहिँ पार्टीको लिडर्स, टप लिडर्सहरू चाहिँ पार्टी कब्जा गरेर बसिराख्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिले पनि गुटको सम्भावना बढ्या हो।
डिसिजनको क्षमता पनि छैन होइन। अब यही अहिलेको सिनारीलाई हेर्ने हो भने पनि जसरी अब अहिले एमाले र माओवादी केन्द्र बिउतियो नि, नेकपा एमाले र माओवादी केन्द्र भनेर, अब यो बिउतिने जुन चाहिँ सन्दर्भमा पनि नि योभन्दा अगाडि त अब कङ्ग्रेसले कसलाई समर्थन गर्ने, जसपाले कसलाई समर्थन गर्ने, यो एकदमै कुरा चलिरहेको थियो नि। यो दुईवटा पार्टीले यदि सही टाइममा सही डिसिजन लिइदिएको भए यो अवस्था पनि आउँदैन थियो होला भन्ने पनि चर्चा छ बजारमा। त्यो कुरा सही लाग्छ तपाईँलाई?
कसलाई प्रचण्ड
ओलीजीलाई जस्तो अब अहिले त योभन्दा अगाडि त ओलीजीलाई हटाएर अर्को कोही बनाउने भन्ने त थियो नि, कि देउबाजी कि
होइन, अब यो त हेर्नुहोस् त थियो। अब अहिले पनि तपाईँको ओलीजीले आफ्नै पार्टीभित्र पनि अब पार्टी नेकपा एमाले भन्ने त भयो त, माधवजी र उहाँहरूको दुइटै समूह एक ठाउँमा आए।
अब त नेकपा एमाले भयो,
अब अहिले गोल्डन अपर्च्युनिटी हो पार्टीभित्र नयाँ लिडरसिप इमर्ज गर्ने, सुनौलो अवसर हो। ओलीजी भोलिन्टियरली स्टेप डाउन गर्ने, माधवजीहरूले अब पार्टी चाहिँ एक भएर हामी जाने भयौँ, अब हामी लिडरसिपमा बसिराख्दैनौँ, आउँदो अधिवेशनमा पार्टीको लिडरसिपबाट हामी अवकाश लिन्छौँ, नयाँ लिडरसिप आउँछ र अगाडि बढ्छ भन्ने परिस्थिति निर्माण गऱ्यो भने त नेकपा एमालेको त उज्जवल भविष्य छ नि। तर त्यो परिस्थिति त्यहाँ पैदा हुँदैन। हो, त्यहाँ अहिले दुई तिनवटा लिडर्सहरूले पार्टी महाधिवेशनबाट चाहिँ हामी रिटायर हुन्छौँ। अब मैले जसलेसम्म चलाएँ, मेरो गठबन्धन सरकारमा पनि प्रचण्ड के अरे माओवादी केन्द्रले विथड्र गर्यो, अब मसँग मेजोरिटी पनि भएन, म यो विश्वासको मत पनि लिन्न, म रिजाइन गर्छु। हामीले अपोजिसनमा बस्नु पऱ्यो भने आपत्ति छैन। अब पार्टीभित्र नयाँ लिडरसिप जान्छ, 3 महिनाभित्र महाधिवेशन गरौँ, 4 महिनाभित्र महाधिवेशन गरौँ, अनि नयाँ लिडरसिप जाउँ, हामी रिटायर हुन्छौँ भन्ने अगाडि बढाउँदा भइहाल्यो, के ठुलो कुरो भयो त?
तर कसले बढाउने भन्ने कुरा भयो क्या यहीँनिर।
हो, समस्या यही हो।
म बाहेक कुर्सीमा अरू हुँदैन भन्ने भयो सबैको लागि होइन। त्यो हिसाबले गर्दाखेरि पनि यो परिस्थिति अहिले आयो। अब छ नि जसपाले सरकारप्रति जहिले पनि असन्तुष्टि जनाइरहेको थियो हो, अब अहिलेको समयमा आएर मैले फेरि त्यो सुरुवातका कुरा दोहोऱ्याएँ, ओलीजीले एकदमै अफर गरिरहनु भएको छ जसपालाई, यो समयमा तपाईँहरू जाँदा सही हुँदैन होला, तपाईँलाई त्यस्तो लाग्दैन?
होइन, अब त्यो हेर्नुहोस्, त्यो कुरा के हुन्छ भने नि, खोलामा धेरै पानी बगिसक्यो हेर्नुहोस्, हो। अब यो के हुन्छ, प्रवृत्ति उहाँको 2-2.5-3 वर्षमा देखिसक्यौँ, आफ्नो पार्टीभित्र पनि उहाँले व्यवहार गरेको प्रवृत्ति पनि देख्यौँ, हो। एकत्रित पार्टीभित्र पनि प्रचण्ड माधवजीहरूलाई जुन किसिमको व्यवहार गर्नुभयो त्यो पनि देख्यौँ, हो, त्यो पनि देख्यौँ। र अब अहिले उहाँलाई चाहिँ सरकार कन्टिन्यू गराउनु छ भन्ने नाममा म चाहिँ बढी उदार हुन्छु भनेर आउनु भनेको चाहिँ उहाँ नै अब बढी अवसरवादी को रूपमा आफूलाई देखा पर्नु हो। र उहाँले आफ्नो तपाईँको नैतिकता गुमाइसक्नु भएको छ, हो। र उहाँले हिजो 2.5-3 वर्षको पर्फर्मेन्समा उहाँले सुशासन दिने नाममा पार्टीभित्र जुन किसिमको ताण्डव नृत्य गर्नुभयो र अहिले आएर जुन किसिमको तपाईँको अङ्कगणित चाहिँ आफ्नो फेभरमा छैन, अब फेभरमा नहुने भयो संसदमा भनिसकेपछि चाहिँ 10वटा कुराकानी गरेर पार्टी फुटाउने, अध्यादेश ल्याउने, तपाईँको त्यसरी चाहिँ गोलमोल तरिकाले चाहिँ म बहुमत देखाउँछु भन्नु प्रक्रिया गर्नु भनेको यही प्रजातन्त्र, यही लोकतान्त्रिक अभ्यास, संसदीय अभ्यासलाई चाहिँ अझै बढी धमिलो बनाउनु हो। त्यसले गर्दा चाहिँ म त के भन्छु भने उहाँको ग्रेसफुल एक्जिट नै अहिलेको समस्याको समाधान हो।
तपाईँहरू यसो भनिरहनुहुन्छ, तर अहिलेको यो संयुक्त सरकार बनाउने क्रममा, अब गठबन्धनको सरकार बनाउने क्रममा चाहिँ जसपाको नेताहरूको बीच पनि त त्यही कुराहरू छ नि त होइन, अलिकति विवादित विधाहरू।
होइन, पार्टीभित्र
त ओलीजीले भित्रभित्रै चाहिँ अब जसपालाई तानेर टक्क विश्वासको मत लिनुहुन्छ भनिरहनुहुन्छ नि त,
होइन, अब यसो छ, अब त्यो पार्टीभित्र संसदीय दलमा र पार्टीभित्र चाहिँ कोसँग जाँदा कसरी कति ठिक, कोसँग जाँदा कति बेठिक भने त्यो बहस त आन्तरिक बहस त चल्छ, तर आन्तरिक बहस चलेकै भरमा पार्टीभित्र चाहिँ दुईवटा लबी छ, दुईवटा गुट छ, दुईवटा दृष्टिकोण छ भन्ने चाहिँ होइन। हामी एउटा चाहिँ तपाईँको संसदीय दलबाट र पार्टीको केन्द्रीय कार्यकारिणीबाट चाहिँ पार्टीको एउटा निश्चित लाइन चाहिँ पार्टीले लिन्छ, त्यो लाइन चाहिँ ओली विरुद्धकै लाइन हुन्छ जस्तो भन्ने विश्वास हो मलाई
ओली विरुद्धको लाइनमै लाग्नुहुन्छ तपाईँहरू।
लाग्छौँ हामी।
अब ओली विरुद्धको लाइनमा लाग्नुहुन्छ, यता कङ्ग्रेस माओवादी केन्द्रको समर्थनमा लाग्दाखेरि तपाईँलाई फाइदा चाहिँ के त?
होइन, फाइदा के हो भने हाम्रो मुद्दा जसले एड्रेस गरिदिन्छ सजिलो साथ त्यसलाई फेसिलिटेट गर्न हामी पनि सहयोग गर्न तयार छौँ।
होइन, गर्छ भन्ने जरुर पनि छैन नि, गर्छ भन्ने ग्यारेन्टी छ र छैन नि।
अनि गर्छ भने ओलीजीले गर्नु भएन, जोसँग हामीलाई विश्वास थियो, उहाँले नगरिसकेको परिस्थितिमा अन्य राजनीतिक दलसँग त विश्वास गरेर अगाडि बढ्नै पर्यो नि।
र हामी अपोजिसनमा बसेको मान्छे अहिले वैकल्पिक सरकार निर्माण गर्नुपर्ने जिम्मेवारी हाम्रोमा आएको हुनाले त्यो जिम्मेवारीबाट पनि हामी पछि हट्नु भएन।
होइन, जसपाको चाहिँ माग भनेकै यही बन्दी रिहाई गर्ने मात्र हो त भने
होइन, रेशम चौधरी रिहाई हो। र संविधानमा केही जस्तै तपाईँको संविधानमा चाहिँ निर्वाचन क्षेत्र जनसङ्ख्या र क्षेत्रगत रूपमा चाहिँ निर्वाचन क्षेत्रको हक हो। अर्को प्रमुख कुरा चाहिँ प्रदेशलाई चाहिँ संवैधानिक रूपमा अझै सशक्त बनाइएको छैन प्रादेशिक सरकारलाई।
यो
त्यहाँ बजेट निकासको लागि पनि परिस्थिति राम्रो छैन, प्रादेशिक सरकारलाई सशक्तिकरण गरिएको छैन। संवैधानिक रूपमा प्रदेश सरकारलाई सशक्ति गर्नुपर्छ र प्रदेशको जुन सिमानाको हेरफेरको कुरा हो त्यसलाई अझै खुकुलो बनाउनुपर्छ हो। त्यो संवैधानिक रूपमा संशोधन गरेर मात्रै सम्भावनाहरू छन्। त्यसले गर्दाखेरि चाहिँ र पहिचान र समावेशीको हकमा चाहिँ अझै केही कमी कमजोरीहरू संविधानमा छन्, त्यसलाई पनि निर्मूल गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। त्यसले गर्दाखेरि हामीले संविधान संशोधनको उदाएको मुद्दालाई एकचोटि तपाईँको गत निर्वाचनभन्दा अगाडि माओवादी केन्द्र प्रचण्ड, नेपाली कङ्ग्रेस हामी मिलेर टेबल गरेकै थियौँ। त्यति बेला तत्कालीन नेकपा एमाले त्यो संविधान संशोधनलाई फेल खुवायो। तर अब हामीलाई अब के विश्वास छ, के हदसम्म विश्वास छ भने नेकपा एमाले भित्र माधवजीहरूको समूह चाहिँ संविधान, यो संविधान जारी भएको संविधानमा धेरै त्रुटिहरू छन्, यसलाई अझै संशोधन र परिमार्जन गर्ने खाँचो छ। त्यो खाँचो त यसैपालिको संसद विघटनमा पनि देखिहालियो हो, मान्छेले जसरी पनि त्यसलाई व्याख्या गर्न थाल्दा रहेछन्। तर अब सर्वोच्च अदालतका न्यायाधीशहरूले चाहिँ मुलुकको परिस्थिति र प्रधानमन्त्रीलाई चाहिँ विशेषाधिकार दिएको होइन, किनभने सुधारिएको संसदीय प्रजातन्त्र हामीले अपनाएका हौँ। हेर्नुहोस्, सुधारिएको संसदीय प्रजातन्त्रमा हिजो संसदीय प्रजातन्त्र हामीले 46 सालपछि अपनाउँदाको जो अस्थिरता भयो र यो मुलुकमा एउटा कुरा चाहिँ के छ भने तपाईँको यो मुलुकमा डेमोक्रेसी प्रजातन्त्र ल्याउन नेकपा एमाले र नेपाली काङ्ग्रेसको योगदान छ। तर यी ल्याइएको प्रजातन्त्र र लोकतान्त्रिक व्यवस्थालाई अस्थिर बनाउने र त्यो अस्थिरताले अराजकता स्थापना गर्ने पनि यही दुईटा राजनीतिक दलको जिम्मेवारी हो। किनभने नेपाली कङ्ग्रेस पनि 62 63 अगाडि दुई दुईचोटि तपाईँको बहुमतको सरकार, संसदमा बहुमत प्राप्त चाहिँ सरकार चाहिँ बनायो, तर कुनै पनि सरकार 5 वर्ष टिक्न दिएन र आफ्नै घर झगडाले संसद विघटन भयो।
बना सकेन,
र अहिले नेकपाले नेकपा बनाए र दुई तिहाईको नजिक पुगे, उनीहरूले पनि 5 वर्ष आफूलाई चाहिँ राज गर्न सकेन र आफ्नो इन्टरनल कन्ट्राडिक्सन लेबाट आफ्नो घर फुटेर यिनीहरू मध्यावधिमा जाने, संसद विघटन गर्ने प्रवृत्ति र लागेर पार्टी विभाजनसम्म गयो।
घर आफूले भत्काए।
त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले चाहिँ वैकल्पिक रूपमा चाहिँ आउँदा दिनहरूमा स्थिरता र समृद्धि दिन्छ भन्ने जुन जनतामा विश्वास थियो त्यसमा ठुलो कुठाराघात भइसकेको छ। त्यसले गर्दा हामी जनता समाजवादी पार्टीले उनीहरूको पाठ, उनीहरूको क्रियाकलापबाट पाठ सिकेर हामीले चाहिँ आउँदा दिनहरूमा स्थिरता र दिनमा हामी अगाडि बढ्छौँ। त्यसकारण प्रदेश नम्बर 2 को सरकार जुन छ, तपाईँले यो हेर्नुभयो 3-4 महिना अन्य प्रदेश नम्बर 1, 5 तपाईँको 3, 4 मा अविश्वासका प्रस्ताव हालेका छन्, त्यहाँ स्पिकरले हाउस चल्न दिएको छैन, त्यहाँ तानातान छ, त्यो के अरे सरकार अल्पमतमा परिसक्यो तर त्यहाँ भोटिङ हुँदैन, अब यो सबै अस्थिरतामा यिनीहरू बिच छ।
प्रदेश 2 मा त जसपाकै पकड भयो नि त,
तर प्रदेश नम्बर 2 मा हामीले त्यो देखाएनौँ, हामी गठबन्धनमै थियौँ, राजापा र तपाईँको समाजवादी पार्टीको गठबन्धनमै थियौँ, हामी एक भोटले त्यहाँ बढी बहुमतमा छौँ, 54 बहुमत चाहिँ हाम्रो स्ट्रेन्थ, तर हामीले स्थिर सरकार प्रदेशमा गरेर देखाएका छौँ नि।
समाजवादी
कारण एक्जाम्पल भनेको गरेर देखाउने हो, प्रदेशको हेर्नु पर्यो,
प्रदेश 2 को हेर्नु पर्यो। भनेपछि जसपा यो हिसाबले अगाडि बढ्छ, जसपालाई विश्वास गर्ने आधार प्रदेश नम्बर 2 अहिलेको लागि
एकदम स्थिरताको हकमा त हो नि।
स्थिरताको हकमा।
अब हामीलाई र यो तपाईँको प्रदेशमा प्रदेशलाई फाइनेन्सियली सशक्तिकरण गर्ने र प्रदेशलाई आफ्नो गृह प्रशासन र पुलिस तपाईँको फोर्सलाई स्थापना गर्ने को हकमा होस्, विभिन्न हकमा काम गर्न दिएनन् ओली सरकारले। र अहिले त्यही संविधानका विभिन्न प्रावधानलाई टेकेर प्रदेश सरकारले 6-7 वटा मुद्दा संविधानमा हालेको छ कि हामीलाई केन्द्रीय सरकार, सङ्घीय सरकारले चाहिँ यो कार्य संविधान अनुरूप पनि कार्य गर्न दिएको छैन भनेर।
अब छ नि, अब बन्ने संयुक्त सरकार होइन, देशमा राजनीतिले नयाँ मोड लिइसकेपछि बन्ने यो संयुक्त सरकार, गठबन्धनको सरकार जे भनौँ होइन, यसले पनि आम नेपालीहरू जो सर्वसाधारणहरूले जुन अपेक्षा गरेर चाहिँ यो नेतृत्वलाई एउटा भनौँ न जिम्मा दिएका थिए, यो सरकारले त झनै एकदमै गोलमाल अल्मल्याउँछ होइन र? अब परिस्थिति अब नयाँ बन्ने सरकारले त
अब नयाँ बन्ने सरकारले होइन गोलमाल आउँदैन, किनभने अब यो सरकारले एउटा साझा मिनिमम एउटा न्यूनतम सहमतिको कार्यक्रम ल्याउने हो, आउँदो बजेट प्रस्तुत गर्ने हो र मुलुकलाई निर्वाचनको परिस्थिति वातावरण बनाउने हो।
कसरी झन् धेरै चुनाव गराउने
अब यहाँ अहिले कोरोनाले गर्दा विश्व अर्थतन्त्र नै घाटामा छ, के अरे डामाडोल छ। हाम्रो राष्ट्रिय अर्थतन्त्र पनि डामाडोल छ, डामाडोल छ। त्यसले गर्दाखेरि चाहिँ कमसेकम हाम्रो मुलुकको अर्थतन्त्रलाई चाहिँ अलिक बढी समृद्ध बनाउनको लागि चाहिँ यसले कार्य गर्नुपर्ने हुन्छ र चुनौती चाहिँ धेरै छ। ओली सरकारले जुन किसिमको अस्थिरता ल्याएको थियो र जुन किसिमको चाहिँ फाइनेन्सियल इनडिसिप्लिनमा मुलुकलाई लिएर गएको थियो, त्यसलाई डिसिप्लिनमा ल्याउनको लागि ठुलो चुनौती चाहिँ यो सरकारले बेहोर्नु पर्नेछ।
कहाँ ओली सरकारले यति राम्रो काम गरेको छु भनेर एभ्रिडे बोलिरहनु भएको सुन्नुहुन्न सरकारको तर्फबाट ओलीजीले?
हजुर, ओलीजीले त उद्घाटन गरेर शिलान्यास गरे गरे हुनुहुन्छ। अब कति वर्ष 24-25 वर्षदेखि मेलनजीको कुरा गर्नुभयो, पानी उहाँले ल्याए जत्तिकै गएर उद्घाटन गर्नुहुन्छ हो। उहाँले कमसेकम एकचोटि के अरे माननीय कृष्णप्रसाद भट्टराई, नेपाली काङ्ग्रेसका पूर्व नेता कृष्णप्रसाद भट्टराईलाई त सम्झिन सक्नु भएन भनिसकेपछि अब त्यो चाहिँ के हुन्छ भने सत्तामा बसेको प्रधानमन्त्रीहरू, थर्ड वर्ल्ड कन्ट्रीको प्रधानमन्त्रीहरू सबै आफैले गरेको जस्तै गरेर चाहिँ अगाडि बढ्ने हुन्।
देशैभरि यस्तो तीव्र गतिमा चाहिँ विकास भइरहेछ भनेर।
सत्ता चाहिँ भोलि तल झरिसकेपछि, अब प्रतिपक्षमा बसिसकेपछि अनि कति कति काम गरेको छ छैन अनि मान्छेले मूल्याङ्कन गर्छ।
अब ठिक छ, अब जसपा पनि सरकारमा जाने मोहमा छ,
मोहमा चाहिँ हामी छैनौँ, तर हाम्रो जिम्मेवारी वैकल्पिक सरकार दिने हक, वैकल्पिक सरकार दिने हकमा हामी अगाडि बढ्छौँ।
तर धेरै कुराले त देखाइरहेछ नि त।
त्यसमा सरकारमै जानुपर्छ भन्ने पनि छैन, बाहिरबाट पनि समर्थन गर्न सकिन्छ आफ्नो के अरे न्यूनतम शर्तहरू राखेर। त्यसले गर्दाखेरि ओली सरकारलाई संसदीय र संवैधानिक प्रक्रियाद्वारा अपदस्थ गर्दै नयाँ वैकल्पिक सरकार निर्माणका लागि हामी अगाडि बढ्छौँ। त्यही हो हाम्रो जसपाको अहिलेको बेस लाइन, यही हो।
मेन मोटो बेसलाई नै यही हो। ओके, ठिक छ। अब हामीले यति धेरै कुराकानी गऱ्यौँ होइन, अब देशमा स्थिरता आउनको लागि के गर्नु पर्ला?
देशमा स्थित आउनको लागि छ राजनीतिक दलहरूले चाहिँ आफ्नो घरको पोलिटिकल म्यानेजमेन्ट गर्नु पर्यो। एउटा त्यो पहिले आफ्नै घर ठिक नभइकन अर्को राजनीतिक दलहरूसँग तपाईँ चाहिँ डिलै गर्न सक्नुहुन्न। त्यस कारण आफ्नो घर ठिक गर्नु पर्यो। घर ठिक गरिसकेपछि छिमेकीसँग तपाईँ डिल गर्न सक्नुहुन्छ, समाजसँग तपाईँ डिल गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो घरकै गृह कलहमा तपाईँ के अरे व्यस्त हुनुभयो भने न तपाईँले छिमेकीलाई हेर्न सक्नुहुन्छ न तपाईँले समाजलाई हेर्न सक्नुहुन्छ। त्यसले गर्दा पहिले सबै ठुला राजनीतिक दलले आफ्नो घर क्लियर ठिक गर्नु पर्यो, हो, आफ्नो घर ठिक गर्नु पर्यो। र निर्वाचन आयोग र निर्वाचन पञ्चायत सबै राजनीतिक दलहरूले आफ्नो आन्तरिक निर्वाचन गरेर हामीलाई डेमोक्रेटिक बनाउनु पर्यो। त्यस कारण जस्तै जस्तै जनता समाजवादी पार्टीको ठुलो चुनौती के हो भने हामीले विधान अधिवेशन गर्ने भनेर एकीकरण घोषणा गरेर विधान अधिवेशन गर्ने भनेको कोरोनाको कारणले हामीले गरेका छैनौँ। तर जनता समाजवादी पार्टीले आउँदो 3-4 महिनामा आफ्नो विधान अधिवेशन गरेर अधिवेशन गर्यो, पार्टीले वैधानिक रूपमा अधिवेशन गर्यो भने त्यो पार्टी चाहिँ संस्थागत रूपमा विकसित भएर अगाडि जान्छ। गर्न सकेन तर त बादमा मात्रै रहिरह्यो भने भविष्य त्यति राम्रो हुँदैन। त्यसले गर्दा त्यो चुनौती त छ। अब रह्यो कुरो चाहिँ नागरिक समाजले पनि भूमिका खेलेका छन् प्रतिगमनको विरुद्ध, हो। त्यसले गर्दा नयाँ बन्ने सरकार, वैकल्पिक सरकारले चाहिँ नागरिक समाजसँग पनि उति राम्रो सम्बन्ध राख्नु पर्यो र राजनीतिक दलहरू बिच चाहिँ समझदारीका साथ आगामी चुनौतीहरूलाई कसरी हामीले चाहिँ फेस गर्ने त्यसका लागि चाहिँ कमर कस्नै पर्छ।
सरकार
किनभने मुलुक आर्थिक रूपमा चाहिँ मुलुक धानेर अगाडि बढ्ने परिस्थिति छैन। त्यसले गर्दा चुनौती एकदम ठुलो छ जसपाको लागि पनि, अन्य राजनीतिक दल सत्तामा जान्छन् उनीहरूलाई पनि।
जसपाको लागि पनि, यो वैकल्पिक सरकारको लागि पनि। अब जसपाको आफ्नो बेसलाइन भनेकै ओलीलाई अपदस्थ गर्ने,
ओलीलाई अपदस्थ गर्दै वैकल्पिक सरकार निर्माण गर्ने, प्रादेशिक सरकारहरूलाई अझै सशक्तिकृत गर्ने, संवैधानिक रूपमा सशक्तिकृत गर्ने, स्थानीय निकायहरूलाई अझ बढी सशक्तिकृत गर्ने र मुलुकमा प्रजातन्त्र र लोकतान्त्रिक व्यवस्था इन्स्टिट्युसनहरूलाई चाहिँ संस्थागत रूपमा विकास गर्न चाहिँ वातावरण तयार गर्ने।
अनि जसपाको नेताहरू ओलीजीले तान्नुभयो भने फेरि।
जसपाका नेताहरू ओलीजीसँग तानेर तानिँदैनन्, किनभने उहाँले त्यो हत्कण्ड अपनाएर एकचोटि असफल अध्यादेश ल्याएर असफल भइसकेको परिस्थिति हो। झन् अब त उहाँ त आउटगोइङ हो, सबैले बुझिसकेका कुरा छन्।
यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी यति बेलासम्म योहो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ। अबको राजनीतिक नयाँ मोड र जसपाको राजनीति अब के हुन्छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ जसपाकै केन्द्रीय नेता अर्जुन थापासँग र उहाँसँगको यो कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। योहो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।
विशेष सन्दर्भको साथमा।
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
Admission open for Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu.
नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।